मिल्की आमा, यसो मिठो चिया बनाइहाल्ने त।
एकछिन पर्खँदै गर्नुहोस् है, म हाल्दैछु।
ए ल्याइदिए त। तँलाई एउटा मिठो चिया बनाउन आउँदैन? तेरो माइतबाट सिकार ल्याएको, बिहान बिहान मेरो दिमाग तताइदिई।
रक्सी खाने मान्छेलाई चियाको साथ के थाहा त?
कति ठुलो कुरा गर्छस्, बिहान बिहान मेरो दिमाग तताइदिई।
अब चौतारीबाट फर्कने क्रममा रामबहादुर र गोपालको भेट हुन्छ।
हो साथी, के छ त हालखबर?
केही ठिक छैन यार साथी, बिहान बुढीले यसो मिठो चिया बना भने उझै मलाई गाली गर्छ त।
के भएर तिमीलाई त्यस्तो? चिया नि खान्छ र?
के खान्छ त अनि?
हलुक्क हलुक्क गरेर मलाई शान्त पारेर स्वर्गमा पुगे जस्तो अनुभव गर्न त रक्सी खानुपर्छ नि।
बिहान बिहानै खाइदिन्छ अनि।
खाइदिन्छ, जाम भट्टीतिर।
जाम जाम जाम।
अब रामबहादुर र गोपाल भट्टी पसलतर्फ लाग्छन्।
ल साथी बस्दै गर, म चाहिँ सँगसँग मागिदिन्छु है।
हस् हस्।
ओ साउनी, के छ त हालखबर? ठिक छ नि?
ठिकै छ।
यसो दुई बोतल रक्सी रोकेर ल्याउनुहोस् त।
सधैँ सधैँ बिहान बिहान रक्सी बनाउन आउँछ, पहिला भन्नु त पहिलाको दारो किन दिन्छौ?
नरिसाउनु छोरी नि, पहिलाको पैसा दिइहाल्छु। घरमा यस्तै बुढीले किची गर्छ, हजुरले किची गर्नुहुन्छ, हामी कहाँ जाने?
ल ल, धेरै ठट्टा नगर, जाऊ मलाई।
ल ल छिटो ल्याउनु।
हस्, लिनुहोस्।
धन्यवाद छोरी।
अब रामबहादुरको छोरा र गोपालको छोराले विद्यालय जाने क्रममा आफ्ना दुवै बुबाहरूलाई भट्टी पसलमा लागु पदार्थ दुर्व्यसन गरेको देख्छन्।
ओहो साथी, के छ त हालखबर? मैले सम्झेको साथी। साथी हेर त, उहाँहरूको बस्तीको भट्टी पसलमा भर्खर रक्सी खानु सुरु गर्नुभएको। साथी मलाई खाइरहन है। त्यही त नि साथी, कसैले अनुभव गरेको जस्तो खाइरहनु भएको है। अँ त नि है, किन भयो साथी, भोलि विद्यालय जाने बाहुनाले झोलतिर जा, श्यामेलाई बोलाएर त्यही गरौँला।
ल
अब गाउँको जान्ने सुन्ने व्यक्ति भट्टी पसलमा सहरबाट आएको क्रममा पानी किन्न जान्छन्।
साउनी, दुईटा चुइगम दिनुहोस् त। यहाँ त यस्तो भएर।
ल साथी, ल साथी जाउँ।